बुद्ध जयन्तीका अवसरमा सोमबार लुम्बिनीमा आयोजित कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। प्रधानमन्त्री ओलीले भारत–पाकिस्तानबिचको तनावमा हात हालहालको स्थिति अघि बढ्न हुँदैन भनेर आफूहरूले पनि भनेको बताउनुभयो। साथै उहाँले सम्भावित लडाईँबाट दुवै देश पन्चिएकोमा धन्यवाद दिनुभयो। केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको हात हालहाल त भएको थियो, तर त्यो हात हालहाल बढ्न पाएन, प्रधानमन्त्रीले भन्नुभयो। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। ओलीले गरेको सम्बोधनको पूर्ण पाठ यस्तो छ।
बुद्ध जुन ठाउँमा जन्मिनु भएको थियो, आज हामी त्यस पवित्र पुण्यभूमिमा जहाँबाट शान्तिको सन्देश विश्वमा छर्ने एउटा महामानव, जसलाई हामी भगवान बुद्ध भन्छौँ, उहाँको जन्म जयन्ती बुद्धको मनाइरहेका छौँ। उहाँको जन्म ईसापूर्व 623 भएको थियो। त्यसको 35 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो र जन्मको 80 वर्षपछि उहाँको निधन भएको थियो। निधन भएको आज 2568 वर्ष पुरा भएर 69 वर्ष लागेको छ, जसलाई हामी महापरिनिर्वाणको दिन भनेर बुद्ध सम्वतको रूपमा मनाइरहेका छौँ। एउटा कुरामा अन्यल हुनु हुँदैन, बुद्ध सम्वतको हिसाबले आज 2569औं बुद्ध सम्वत हो। बुद्ध जन्म जयन्तीको हिसाबले 2649औं बुद्ध जयन्ती हो। यसमा कुनै दुविधा हुनु हुँदैन, किनभने उहाँको जन्म ईसापूर्व 623 भएको थियो। यो अहिलेभन्दा 2649 वर्ष अगाडि हुन जान्छ। को पक्षमा बोलिरहेको छ र त्यही बुद्ध चिन्तन, बुद्ध दर्शनको उद्गम स्थलमा आज हामी यस सन्दर्भमा छलफल गरिरहेका छौँ। पहिलो कुरा त म सरकारको तर्फबाट भन्न चाहन्छु, यो भवन मेरै संरचना थिएन, हामीले पाल टाँगेका थियौँ। बिहान पख रातिको हुरी बतास र पानी, हावा हुरी र पानीले पाल पनि उडाइदियो। हामीले कार्यक्रम गरेको भन्ने ठाउँ पनि लाम्ने भयो। सबै सहभागीहरू जुत्ता मोजा त भिज्ने नै भयो, पेन्ट पनि लाम्ने पारेर त्यहाँ परेको थियो। त्यसपछि मैले भनेको थिएँ, अर्को वर्ष हामी कमसेकम 3000 जाने अस्थायी हल यो हामी बनाउन सक्छौँ। छिटै 3000 जाने अस्थायी हल निर्माण गरेर त्यसभित्र आनन्दले कार्यक्रम गर्नेछौँ भनेर भनेको थिएँ। तर अर्को वर्ष आएन, अलिकति पछाडि नै म सरकारबाट त्यसको 3 महिना जति पनि भएको थिएन, यो काम बाँकी नै थियो। र फेरि म 74 सालमा आएपछि 75को बुद्ध जयन्ती मनाउनु पर्ने भयो। म 74को फागुनमा सरकारमा आएको थिएँ र मैले वैशाखमा बुद्धको जन्म जयन्ती मनाउनका लागि 3000 क्षमताको एउटा हल तत्काल निर्माण गर्ने त्यसको प्रबन्ध गरेँ र 3000 अट्ने यहाँ नजिकैको ठाउँमा हामीले हल निर्माण गऱ्यौँ र त्यसमा कार्यक्रम। त्यसपछि मैले यो 5000 जाने हलको सुरुवात गरेँ। तर यो निर्माण गर्ने भनिरहँदा इकोसिस्टम ठिक नभएको हल निर्माण गर्ने भनिएको थियो। बोल्ने अगाडिकाले कुरा नसुन्ने, बोल्नेले सन्तोष लिने, सुन्नेले राम्रै त भन्ने होला नि भन्नु पर्ने, यस्तो हल भनेको थिएन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अर्को वर्ष हामी यस ठाउँमा अन्तर्राष्ट्रिय स्तरको बुद्ध जयन्ती 2650औं बुद्ध जयन्ती मनाउनेछौँ र त्यति बेला यो इकोसिस्टम नसुनिने होइन, छर्लक्क सुन्ने गरीको इकोसिस्टम विकास गरेर यस ठाउँमा कार्यक्रम गर्ने। त्रिपिटकको निर्माण नभएको र तिनीहरूलाई कति भागमा बाँड्न सकिन्छ भन्दा 3 भागमा बाँड्न सकिन्छ। त्रिपिटक अथवा 3 बास्केटमा बाँड्न सकिन्छ। उहाँले त्यो 3 बास्केटमा बाँड्नु, ती साथीहरूले 3 बास्केटमा बाँड्नुभयो र ती सम्पूर्ण बुद्ध शिक्षाहरू, त्रिपिटकका बुद्ध शिक्षाहरू कण्ठाग्र गर्नुभयो। यसलाई 7 वर्ष लाग्यो। 7 वर्ष 500 भिक्षुले कण्ठ गरेर उहाँहरू निष्कर्ष हुनुभयो। म भिक्षु आनन्दलाई उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु कि भिक्षु आनन्दले त्यसपछि तक्षशिलामा गएर लिपिहरू सिकेर, गणितहरू सिकेर उहाँले त्रिपिटकलाई पहिलोपल्टमा भोजपत्रमा लेखेर त्रिपिटकलाई लिखित रूपमा राख्नुभयो। जसरी वेदलाई वेदव्यासले अलिखित श्रुति स्मृतिको परम्पराबाट लिखित वेद 4 वेदमा रूपान्तरित गरे। त्यसै गरी भोजपत्रमा अहिले पनि पटना म्युजियममा छँदैछ ओरिजिनल। त्यसै गरी ती भिक्षुहरू जसले त्यो आत्मविश्वासका साथ फैलाए, आफ्ना अनुयायीहरू बनाए र बुद्धका शान्ति, करुणा, प्रेम जस्ता कुरा फैलाउने काम र दुनियाँमा हिंसा नहोस्, मानिसभित्र निर्ममता, हिंसा, क्रोध, आक्रोश आदि प्रवृत्तिहरू नआउन्, मैत्रीभाव र करुणाको प्रवृत्ति मानिसहरूभित्र आओस् भनेर कोसिस गरे। ती शिष्यहरू धन्यवादका पात्र छन्। त्यसपछि लगभग 300 वर्षपछि सम्राट अशोकले बुद्ध धर्मको विस्तार र यस ठाउँ नै, यो ठाउँ नै यहाँ आफै भ्रमण गरेर यो ठाउँ नै बुद्ध जन्मिएको स्थल हो भनेर पहिल्याएर प्रमाणहरू अगाडि राखेर र एउटा शिलापत्र उहाँले यहाँ खडा गर्नुभयो। 3 बुद्धको 30 किलोमिटरको क्षेत्रफलभित्र 3 बुद्धको जन्मस्थान यहीँ वरिपरि पर्दछ। पछि त्यसलाई एकजना शासकले के को यो पुरिएको चिजहरू छ अरे भन्ने सुनेर उनले पुरिएको चिज लिएर आएर त्यसलाई उत्खनन गर्न गए र बुद्धको जन्मथलो पो रहेछ। तर त्यति बेला खासै केही कामहरू भएन। राजा महेन्द्र हेर्न आए, बुद्धको जन्मथलो रहेछ भनेर एउटा मन्दिर बनाए, मायादेवी मन्दिर छ। त्यसपछि म धन्यवाद भन्न चाहन्छु संयुक्त राष्ट्रसङ्घका महासचिव खान 1969 मा नेपाल आए र उनले यस ठाउँको अवस्था देखेर यस ठाउँको उद्धार गर्नुपर्छ भनेर महासचिवको हैसियतले राष्ट्रसङ्घमा, संयुक्त राष्ट्रसङ्घमा गएर प्रस्ताव राखेर सुरुमा 13वटा देशको एउटा लुम्बिनी उत्थान समिति निर्माण गरेर अगाडि बढाएको छ। त्यसबीचमा चिनिया यात्री ह्वेनसाङ, फाहियान पहिलो, त्यसपछि ह्वेनसाङ 5औं शताब्दीमा फाहियान, 7औं 8औं शताब्दीमा ह्वेनसेन के अरे ह्वेनसाङ जस्ता भिक्षुहरू आएर यस ठाउँमा फेरि प्रमाणित गरेर गए। यो अशोकभन्दा 800 वर्षपछिको कुरा थियो। म यी सबै बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा। र मिस्टर टाङ्गे, सेन्जु टाङ्गे, जसलाई संयुक्त राष्ट्र सङ्घले जिम्मेवारी दियो लुम्बिनीको गुरु योजना निर्माण गर्न र 6 वर्ष लगाएर उहाँले यस ठाउँको गुरु योजना निर्माण गर्नुभयो र आज हामी अनतिक्रमित यस गुरु योजना क्षेत्रभित्र यी कार्यक्रमहरू गरिरहेका छौँ। त्यसलाई पुरा गर्न बाँकी छ। अहिले सरकारको जोड मास्टर प्लान अनुसार, यहाँको गुरु योजना अनुसार यसलाई सकेसम्म छिट्टै पुरा गर्ने हाम्रो प्रयास रहेको छ। म सबैलाई निवेदन गर्न चाहन्छु, सबै प्रबन्ध गर्नुपर्ने मलाई लागेको छ र त्यसको प्रयासहरू मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि के के खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज। त्यसकारण त्यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ। त्यसकारण म यस्तो विचार जसलाई टाइमको समयको दूरीले समाप्त पार्न सकेन त्यस्ता विचारहरूको महत्त्वलाई